आदरणीय दर्शकहरू, हामी आज तपाईको माझमा बृष राशि 2081 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ र आजको राशिफल प्रमाणित रहनेछ र विभिन्न ग्रन्थबाट साभार गरिएर अध्ययन गरिएर तपाईको माझमा मैले 2081 सालको बृष राशिको भविष्यवाणी लिएर आएको छु। विशेष गरेर नेपालमा धेरै प्रचलनमा रहेका तोयानाथ पञ्चाङ्ग रहेको छ र योबाट तपाईको माझमा 2081 सालको भविष्यवाणी कस्तो रहेको छ हामी राख्नेछौँ। त्यसैगरी सूर्य पञ्चाङ्गबाट तपाईको माझमा 2081 सालको भविष्यवाणी कस्तो रहेको छ हामी राख्छौँ। त्यसैगरी हिमाल पञ्चाङ्गमा लेखिएको 2081 सालको बृष राशिको भविष्यवाणी तपाईको माझमा राख्छौँ। उसो त 2081 सालमा जति पनि बृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ तपाईको बौद्धिक क्षमता कस्तो रहनेछ, तपाईको शुभ रङ कुन रहन्छ, त्यसैगरी शुभ राशि कुन रहन्छ, अशुभ राशिहरू कुन कुन रहन्छ, नराम्रो रङहरू कुन रहन्छ, राम्रो बार कुन रहन्छ, त्यसैगरी कुन बार नराम्रो रहन्छ र तपाईहरूको लागि शुभ अङ्क कति रहेको छ र नराम्रो अङ्क कुन हो र वर्षमा सबैभन्दा राम्रो महिना बृष राशिको लागि कुन महिना रहन्छ र नराम्रो दिशा कुन हुन्छ र राम्रो दिशा कुन रहेको छ, तपाईले राशि अनुसार कुन औँठी लगाउने, रत्न कुन धारण गर्ने त्यो कुरा पनि तपाईको माझमा जानकारी दिन्छौँ। त्यति मात्र नभएर यहाँहरूको लागि चाहिँ बौद्धिक क्षमता, नेतृत्व क्षमता के कस्तो रहनेछ र धन अर्थोपार्जन आम्दानीका पाटाहरू के कस्ता रहनेछन्, त्यसैगरी दाजुभाइ दिदीबहिनी साथीहरूको साथ र सम्बन्ध यहाँहरूको कस्तो रहनेछ 2081 सालमा, घर परिवार आमा यहाँहरूको चाहिँ घरमा जोड्ने भौतिक स्रोत साधनको यो अवस्थाहरू के कस्तो रहेको छ, सुख शान्ति समृद्धि के कस्तो रहन्छ 2080 साल बृष राशिको लागि जानकारी दिनेछौँ। त्यति मात्र नभएर यहाँहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा बृष राशिले 2081 सालमा कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ र यहाँको सन्तान पक्ष के रहेको छ, बौद्धिक क्षमता के रहेको छ, कला साहित्यको क्षेत्रमा कतिको उन्नति र प्रगति गर्न सक्नुहुन्छ, यी कुराहरू पनि तपाईको माझमा बृष राशिको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। त्यसैगरी यहाँहरूको रोग मुद्दा मामिला स्वास्थ्यको अवस्था 2081 सालमा बृष राशिको कस्तो रहनेछ, यी कुराहरू पनि तपाईको माझमा जानकारी रहनेछ। यहाँहरूको प्रेम सम्बन्ध, वैवाहिक जीवनको सम्बन्ध के कस्तो अवस्था रहनेछ र पार्टनरमा कामहरू कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, यी यस्ता विषय वस्तुहरू पनि तपाईको माझमा रहनेछ। अचानक चोटपटक दुर्घटनाको युगहरू के कस्ता रहनेछन्, भाग्यले कतिको साथ दिन्छ, धर्म कर्म र सामाजिक क्षेत्रमा कतिको सफलता लिन सक्नुहुन्छ, यी र यस्ता विषयवस्तुहरू पनि तपाईको माझमा रहनेछन्। त्यसैगरी सरकारी जागिरी, सरकारी काम र नयाँ कामको शुभारम्भ, कर्मशील भएर अगाडि बढ्नको लागि कतिको सफलता प्राप्त गर्न सकिन्छ, यी कुराहरू पनि बृष राशिको 2081 सालको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसरी आम्दानी कस्तो रहन्छ, आय आर्जनको पाटोहरू कस्तो रहेको छ, धन सञ्चित कति गर्न सक्नुहुन्छ र आम्दानीका स्रोतहरू कहाँ कहाँबाट आउँछन्, यी कुराहरू पनि चर्चा र परिचर्चा रहनेछ। अचानक तपाईको अनावश्यक खर्च वृद्धिका योग के छन्, सामान हराउने विदेश जाने योगहरू के रहेका छन्, त्यसैगरी यहाँले आफ्नो घर परिवार समग्र जीवनमा वार्षिक रूपले 2081 सालमा बृष राशिले के कस्ता खालका उतार चढावहरू भोग्नुपर्छ र कुन कुन क्षेत्रमा राम्रो, कुन कुन क्षेत्रमा नराम्रो सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हरेक महिनाको राशिफल कुन कुन महिनामा बृष राशिहरूको लागि सुखद र राम्रो रहेको छ, यो पनि तपाईको माझमा हामी प्रस्तुत र जानकारी गर्नेछौँ। त्यसैले 2081 सालमा नराम्रा रहेका ग्रहहरूको ग्रह शान्ति प्रक्रिया के छ, उपचार यसको प्रक्रिया के छ, राम्रो गराउनको लागि चाहिँ कुन कुन कामहरू गरेर बृष राशिका व्यक्तित्वहरू अगाडि बढ्न सक्छौँ, यी कुराहरू पनि तपाईको माझमा रहनेछन्। यद्यपि हामीले आधिकारिक विभिन्न पञ्चाङ्गहरूबाट नेपालमा चलेका प्रसिद्ध पात्रहरूबाट 2081 सालको भविष्यवाणी तपाईको माझमा वास्तविकता प्रमाणसहित जोड्ने प्रयास गरिरहेका छौँ। यद्यपि यो भिडियो हेर्नुभयो भने तपाईले धेरै युट्युब च्यानलमा भिडियो सर्च गरिरहनु पर्दैन, तपाईले दुई चारवटा राम्रा राम्रा चलेका युट्युब च्यानलका भिडियोहरू हेर्नुभयो भने 2081 सालको समग्र वार्षिक राशिफल बुझ्न सक्नुहुन्छ र आफूले कुन कुन क्षेत्रमा राम्रो, के के कामहरू गर्दा राम्रो सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकहरू, यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हामी 6 लाख पुगिसकेका छौँ। 10 लाख सब्सक्राइब पुर्याउने हाम्रो लक्ष्य रहेको छ। तपाईले एक क्लिक गर्दैमा तपाईलाई कुनै पनि घाटा हुँदैन र फाइदा हुन्छ। आज हामीले राखिएका सम्पूर्ण विषयवस्तुहरू, अब हामी दैनिक राशिफलहरू पनि राख्छौँ। दैनिक राशिफल, ज्योतिष, वास्तु, धर्मसँग सम्बन्धित कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यसैगरी यहाँहरूले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, भाग्य हेराउन चाहनुहुन्छ, केही जान्न चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा म्यासेज फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट मोबाइलमा कल गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको माझमा हामी राखिरहेका हुन्छौँ। तपाईँले 24 घण्टा आफ्नो फुर्सदको समयमा म्यासेज अथवा हामीलाई फोनहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट भाग्य चिना कुण्डली हेराउन सक्नुहुन्छ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाईहरूको 2081 सालको भविष्यवाणी गर्नुभन्दा पहिले तपाईहरूमा के कस्ता खालका गुणहरू रहेका छन्, वृष राशिको स्वभाव कस्तो रहनेछ त्यो बारेमा चर्चा र परिचर्चा गरौँ। र तपाई वृष राशि बन्नको लागि कुन कुन नाम अक्षरबाट सुरुवात भएको छ त्यो पनि चर्चा गर्छौँ। र यदि तपाईको जन्ममिति थाहा छैन, राशिको नाम पनि थाहा छैन भने बोलाउने नामको आधारमा कुन कुन नामहरू आयो भने तपाईको वृष राशि हुन्छ, कुन कुन नाम आएका व्यक्तिले यो राशिफल सुन्न र हेर्न सक्नुहुन्छ, म यहाँहरूको माझमा जानकारी दिन्छु। तपाई भिडियो अलिकति लामो हुन्छ तर समय दिनुहोस्, काम गर्दै तपाई नआत्तिकन आफ्नो काम गर्ने, सुन्ने, पुरा भिडियो तपाईले सुन्नुभयो भने सम्पूर्ण वर्षभरिको कुराहरू, शुभ या अशुभ कुराहरू राखिएको छ, नआत्तिनु होला, त्यो आफ्नो लागि हो। वृष राशिको यो आफ्नै तपाईको चाहिँ सम्पूर्ण कुराहरू राखिएको छ। त्यसैले तपाईले बरु डाउनलोड गरेर, तपाईले डाउनलोड गर्नुभन्दा तपाईले प्ले गरेर सिधै काम गर्दै मजाले तपाईको चाहिँ आफ्नो काम गर्दै भिडियो पुरा हेर्ने र सुन्ने गर्न सक्नुहुन्छ। सुनेर मात्र पनि तपाईले चाहिँ सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। भिडियो प्ले गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। 2081 सालको तपाईको चाहिँ वृष राशिको सम्पूर्ण भविष्यवाणी तपाई सुन्न सक्नुहुन्छ। अब भने वृष राशि हुनको लागि तपाईको ई अक्षर भयो भने वृष राशि हुन्छ, उबाट नाम अक्षर आयो भने वृष राशि हुन्छ, एबाट नाम अक्षर आयो भने तपाईको वृष राशि हुन्छ, ओबाट नाम आयो भने तपाईको वृष राशि हुन्छ र बाबाट नाम आयो भने वृष राशि हुन्छ। त्यसरी बीबाट नाम आयो भने वृष राशि हुन्छ, बुबाट नाम आयो भने तपाईको वृष राशि हुन्छ, बेबाट नाम अक्षर आयो भने वृष राशि हुन्छ र बोबाट नाम अक्षर आयो भने तपाईको वृष राशि हुन्छ। त्यसैले इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यदि यी अक्षर आयो भने तपाईको वृष राशि हो। सबैले वृष राशि भनेर बुझ्न सक्नुहुन्छ। अब तपाईहरूको स्वभाव कस्तो रहन्छ? वृष राशिको तपाई व्यक्तित्वहरू सहनशील खालको व्यक्तिको रूपमा तपाईहरूलाई लिन सकिन्छ। एकदमै बुद्धिमानी राशिको रूपमा तपाईहरू पर्नुहुन्छ। गुणवान, हरेक व्यक्तिलाई गुण गर्नुहुन्छ, तपाईले उदार गर्नुहुन्छ। त्यसरी गुणवान व्यक्तिको रूपमा चाहिँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ। त्यसैगरी मधुरभाषी भनेको राम्रो मिठो बोल्ने, सबैलाई चाहिँ आफ्नो राम्रो व्यवहार प्रस्तुत गर्ने व्यक्तिको रूपमा तपाईहरू पर्नुहुन्छ र उच्च व्यक्तिसँग सङ्गत गर्न रुचाउनुहुन्छ। त्यसैगरी ऐश्वर्यशाली व्यक्तिको रूपमा वृष राशिको व्यक्तित्व रहनुहुन्छ। धैर्यवान व्यक्तिको रूपमा वृष राशिको व्यक्तित्व रहनुहुन्छ। त्यसैगरी साहसी, साहस आफ्नो ठाउँमा छ र तपाईमा धार्मिक कृतिमा आस्था राख्ने व्यक्तिको रूपमा रहनुहुन्छ। गहिरो खालको विचार भएको र आफ्नो काम गोप्य राख्ने र गोप्य तरिकाले काम गर्न चाहने व्यक्ति रहनुहुन्छ। चतुर हुनुहुन्छ, मिलनसार व्यक्तिको रूपमा रहनुहुन्छ। केही हल्का जिद्दी र हट्टी स्वभावको व्यक्तित्व केही रहनु भएको छ र सुन्दरता चाहनुहुन्छ, सफा चाहनुहुन्छ र धन वृद्धि गर्ने र धन कमाउनको लागि चाहिँ बढी मेहनत गर्ने व्यक्तिको रूपमा पर्नुहुन्छ। सामाजिक अभियन्ताको रूपमा, सामाजिक व्यक्तित्वको रूपमा पर्नुहुन्छ। क्षमाशील व्यक्तिको रूपमा तपाईहरू रहनुहुन्छ। यद्यपि तपाई सुन्दर र राम्रो व्यक्ति हो र तपाईले अरूलाई अन्याय गर्नुहुन्न र यदि कसैले अन्याय गर्यो भने तपाईलाई पनि रिस छिटो उठ्छ, यस्तो खालको व्यक्तित्व रहनुहुन्छ। यी त भए तपाईका विशेषता र गुण। अब भने तपाईको माझमा हामी राख्छौँ तपाईको शुभ राशिहरू। पार्टनरमा कामहरू गर्नु पर्यो, विवाह गर्नु पर्यो, कुन कुन राशिसँग तपाईहरूको राम्रो हुन्छ, कुन कुन राशिसँग नराम्रो हुन्छ म बताउँछु है। जति पनि वृष राशि हुनुहुन्छ, राम्रो राशि भनेको कन्या राशि हो, त्यसैगरी मिथुन राशि रहेको छ र कर्कट राशि रहेको छ, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशि। यी राशिसँगको सम्बन्ध वृष राशिको सम्बन्ध एकदमै राम्रो हुन्छ। पार्टनरमा कुनै पनि कामहरू गर्दा यी राशिसँग राम्रो। नराम्रो राशि कुन हुन् त? अब वृष राशिले कुन कुन व्यक्तित्वसँग पार्टनर काम नगर्ने, कुन कुन राशिसँग अशुभ रहेको छ भन्दा नराम्रो राशि भनेको तुला राशि रहेको छ। त्यसैगरी तपाईको धनु राशिसँग त सम्बन्ध राम्रो हुँदै हुँदैन। त्यसकारण धनु राशिसँगको सम्बन्ध तपाईहरूको मध्यम खालको अवस्था रहन्छ। यो कुरा तपाईहरूले बुझ्नुपर्ने अवस्था यहाँ देखिन्छ। अब तपाईहरूको लागि राम्रो रङ, शुभ रङ भनेको कुन? तपाईलाई सेतो रङ असाध्यै राम्रो र शुभ मानिन्छ। सेतो रङ, क्रिम रङ, यी रङहरू शुभ मानिन्छ र कालो रङ तपाई वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ मध्यम खालको मानिन्छ। त्यसकारण कालो रङ कम मात्रामा प्रयोग गर्नुपर्छ। र बार भनेको तपाईको नराम्रो के छ? शनिबार रहेको छ। राम्रो बार भनेको वृष राशिको लागि चाहिँ शुक्रबार असाध्यै राम्रो मानिन्छ। यी बार शुक्रबारको दिनमा राशि अनुसार तपाईलाई शुभ रहेको छ। राम्रो ग्रह भनेको तपाईको शुक्र ग्रह, आफ्नो राशिको स्वामी ग्रह पनि शुक्र ग्रह रहनु भएको छ। राम्रो ग्रह शुक्र ग्रह, त्यसैगरी बुध ग्रह तपाईहरूको लागि राम्रो रहेको छ। नराम्रो ग्रह भनेको सूर्य र बृहस्पति ग्रह तपाईहरूको लागि नराम्रो मानिन्छ। लकी अङ्क कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो भने शुभ अङ्क भनेको 6 अङ्क तपाईहरूको लागि शुभ छ। नराम्रो अङ्क भनेको तपाईको लागि चाहिँ 8 अङ्क रहेको छ। त्यसरी राम्रो महिना भनेको जेठ महिनामा यहाँलाई राम्रो र शुभ मानिन्छ। नराम्रो भनेको मङ्सिर र पौष महिना तपाईहरूको लागि चाहिँ मध्यम खालको मानिन्छ। राम्रो दिशाको रूपमा तपाईलाई दक्षिण दिशा शुभ मानिन्छ। नराम्रो दिशा भनेको पश्चिम दिशा मानिन्छ। तपाईले राम्रो रत्न औँठी लगाउन चाहनुहुन्छ भने सेतो पुष्पराजको औँठी लगाउनु भयो भने वृष राशिले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो र शुभ रहनेछ। यी त भए शुभ र अशुभ बार रङको बारेमा हामी तपाईको माझमा चर्चा र परिचर्चा गर्यौं। अब भने 2081 सालको वास्तविक भविष्यवाणी तपाईको माझमा राशिफल राख्ने बेला भएको छ। वृष राशि 2081 साल तपाईहरूको लागि सामान्य खालको वर्षको रूपमा रहेको देखिन्छ। त्यति धेरै प्रगति, त्यति धेरै उन्नति रहन सक्ने अवस्था यहाँ 2081 सालमा वृष राशिलाई देखिँदैन। त्यसैले एकदमै सावधानी रहनुहोला है। अन्तिमसम्म भिडियो हेर्नुहोला। उपायहरू के गर्ने, राम्रो बनाउनको लागि कसरी अगाडि बढ्ने सम्पूर्ण जानकारी र विषयवस्तु तपाईको माझमा जोड्नेछौँ। किन सामान्य रहेको छ र कुन कुन ग्रहहरू राम्रा छन्, कुन ग्रह नराम्रा छन् त्यो कुरा बुझ्नुपर्छ। र वृष राशिमा बृहस्पति ग्रहको विराजमान रहनेछ। राहु ग्रह विशेष गरेर मीन राशिमा एकादशमी भावमा राहु ग्रह वृष राशिको लागि र त्यसैगरी कर्म स्थानमा दशौं भावमा शनि, आफ्नो घरमा जहाँ कुम्भ राशिमा शनि तपाईहरूको लागि रहनुहुन्छ र त्यसैगरी केतु भन्ने ग्रह पञ्चम भावमा जहाँ कन्या राशिमा रहनुहुन्छ। वृष राशिमा लग्नमा बृहस्पति ग्रह विराजमान रहनुहुन्छ वृष राशिको लागि। अब यहाँ रहेको छ 2081 सालमा राहु ग्रह तपाईहरूको लागि चाहिँ शुभ रहेको छ। राहु ग्रह एकादशम भावमा रहेको छ। 11औं भावको राहु ग्रहले तपाईहरूलाई चाहिँ एकदमै सफलता प्राप्त गर्न सकिन्छ। एकादशम भाव भनेको के हो? धनको भाव हो, आय आर्जनको भाव हो, आम्दानीको भाव हो, आफूलाई फाइदा हुने भाव हो है। त्यसैले म के भन्छु भने आर्थिक हिसाबले, अर्थोपार्जन गर्ने हिसाबले, धन कमाउने हिसाबले चाहिँ राहु ग्रहले तपाईलाई सकारात्मक कुराहरू दिन सक्ने अवस्था रहला। अब हामी सरसर्ती तपाईको माझमा तपाईको नेतृत्व क्षमता के, बौद्धिक क्षमता के हो, धन के हो, दाजुभाइ दिदीबहिनी सबै कुराहरू एक एक गरेर हामी बताउँछौँ। एकदमै ध्यान दिएर सुन्नुहोला है। 2081 साल तपाईको लागि कस्तो रहेको छ सम्पूर्ण कुराहरू तपाईको माझमा जोड्छौँ। अब लग्नमा बृहस्पति ग्रह रहेको छ। बृहस्पति ग्रह गोचरी हिसाबले लग्नमा त्यति राम्रो मानिन्न।
त्यसकारण बृहस्पति जहाँ बस्यो त्यहाँ बिगार्ने काम गर्छ। तपाईले राम्रो काम गर्दा पनि, तपाईले राम्रो तरिकाले अगाडि बढ्न खोज्दा पनि शत्रुहरू लागि पर्ने, तपाईको बौद्धिकतामा, तपाईको मान सम्मानमा आँच पुर्याउन सक्ने खालको चाहिँ सम्भावना 2081 सालमा वृष राशिको देखिन्छ। त्यसैले म के भन्छु भन्दाखेरि 2081 सालमा तपाईले नआत्तिकन अगाडि बढ्नुहोला, दैनिक कार्यलाई अगाडि बढाउनुहोला र नियमित आफ्नो पेसा र व्यवसायलाई अगाडि बढाउनुहोला। हरेक कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोला र गुरुजन, मानिजन, अग्रज व्यक्तिहरूको चाहिँ साथ र सहयोग, उहाँहरूको चाहिँ सल्लाह रूपी तरिकाले कामहरू गर्नुभयो भने वृष राशि 2081 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा तपाईहरूलाई केही समस्या छ, कार्यमा बाधा हानि नोक्सानीहरू बनाउन सक्छन्, मान सम्मानमा तपाईलाई आँचहरू आउन सक्छ। किनभने यस वर्ष तपाईहरूको लागि बृहस्पति र केतु भन्ने ग्रह अशुभ रहेका छन्। यी ग्रहले तपाईलाई चाहिँ नकारात्मक किसिमको प्रभावहरू पार्न सक्ने अवस्था वृष राशिको लागि यहाँ देखिएको छ। अब हामी धनको कुरा गर्छौँ। धनस्थानमा हेर्दाखेरि अब विशेष वृष राशिले 2081 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ है। तपाईले राहु ग्रह एकादशम स्थानमा छ आम्दानी आएको क्षेत्रमा र त्यसकारण तपाईले आर्थिक हिसाबले गरिरहेको दैनिक कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। अचानक कार्यसिद्धि र धन प्राप्तको युगहरू 2081 सालमा वृष राशिको लागि रहेको छ र टेक्निकल क्षेत्रमा रहनुहुन्छ, अलिकति खोज अनुसन्धानको क्षेत्रमा रहनुहुन्छ, प्राविधिक क्षेत्रको विषयवस्तुमा रहनुहुन्छ भने आइटीको क्षेत्रमा, कम्प्युटरको क्षेत्रमा, विज्ञान आविष्कारको क्षेत्रमा, घरभन्दा बाहिर विदेशको क्षेत्रमा रहनुहुन्छ भने वृष राशिले 2081 सालमा राम्रो धन कमाउन सक्नुहुन्छ। त्यसैले नआत्तिनुहोला। दैनिक गरिरहेको पेसा व्यवसायमा आर्थिक हिसाबको राम्रै मजबुत खालको अवस्था वृष राशिको लागि रहेको छ। त्यसैले बल होइन, बुद्धिको प्रयोग गरेर दिमाग लगाएर नातिएर समय र अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने आर्थिक कारोबार र आर्थिक क्षेत्रमा भने वृष राशिले राम्रै प्रगति गर्न सक्ने सम्भावना यहाँ देखिएको छ 2081 सालमा। अब दाजुभाइसँगको सम्बन्ध के रहन्छ? दाजुभाइसँगको सम्बन्ध राम्रो छ। तपाईका साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आफन्त सबैको साथ र सहयोग वृष राशिको लागि सुखद र राम्रो मानिन्छ। त्यसकारण तपाई आत्तिनु पर्ने अवस्था यहाँनिर छैन है। त्यसैले साथीभाइलाई रिक्वेस्ट गर्नुहोस्, दाजुभाइ आफन्तसँगको भावना बुझ्ने प्रयास गर्नुहोस्, दिदीबहिनीहरूको भावना बुझ्ने प्रयास गर्नुहोस्। त्यसकारण विपरीत लिङ्गीहरूबाट, साथीभाइ आदि व्यक्तित्वहरूबाट, दाजुभाइ आफन्तको साथ र सहयोगले वृष राशिले कार्यमा सफलता प्राप्त गर्न सक्ने 2081 सालमा राम्रो देखिएको छ। त्यसकारण भनिन्छ नि, आफू भलो त जगतै भलो। त्यसकारण आफूले राम्रो कर्म गर्दै जानुहोस्, आफूले राम्रो व्यवहार गर्दै जानुहोस्, तपाईँको आफ्नो आफन्तहरूबाट तपाईँलाई चाहिँ सहज तरिकाले चाहिँ कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्नुहुन्छ र आँटेको कामहरू बनाउन सक्नुहुन्छ। वृष राशि आत्तिनु पर्ने अवस्था छैन। 2081 सालमा दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको साथ र सहयोगले कामहरूमा सिद्धि गराउन सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। अब रह्यो 2081 सालमा सुख, शान्ति, समृद्धि, पारिवारिक वातावरण र मातृपक्षको सहयोग कस्तो रहन्छ भन्ने कुरा हो। 2081 सालमा वृष राशिको लागि घर परिवारसँगको सम्बन्ध अलि मध्यम खालको अवस्था देखिन्छ है। घर परिवारसँगको सम्बन्ध मध्यम खालको देखिन्छ। पारिवारिक समस्याहरू आउन सक्ने भएको हुनाले घर परिवार आफन्तको भावना बुझेर प्रयास गर्नुहोला। कुनै पनि काम गर्दा सल्लाह गर्नुहोला, किनभने घर व्यवहारमा सल्लाह नगरिएको कार्यहरूमा चाहिँ हामीले धोका बढी पाउँछौँ। त्यसैले घर परिवार आफन्त सबै कुराहरूमा तपाईँको चाहिँ के हुन्छ, सल्लाह गरिकन, परामर्श गरिकन, आफन्तको भावना बुझेर हामी अगाडि बढ्यौँ भने 2081 सालमा वृष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर एउटा कुरा के बुझ्नुहोस् भने सवारी साधन जोड्न चाहनुहुन्छ, भौतिक स्रोत साधनहरू जुटाउन चाहनुहुन्छ भने राम्रो सम्बन्ध तपाईँको राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। घर जग्गा जमिन जोड्न चाहनुहुन्छ, भवन निर्माणहरू गर्न सक्नुहुन्छ भने, चाहनुहुन्छ भने यो समयमा गर्न सक्नुहुन्छ। तर केही काम ढिला सुस्ती वृष राशिको लागि चाहिँ 2081 सालमा रहेको छ। धैर्य रहनुहोला, नातिनुहोला, सावधानी रहनुहोला। त्यसरी अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ र आँटेको कामहरू बन्न सक्ने अवस्था कसको, वृष राशिको देखिन्छ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, अब हामी पढाइ र सन्तानको क्षेत्र र बौद्धिक क्षमता के कस्तो रहेको छ यो जानकारी दिन्छौँ।
पढाइ क्षेत्रमा अलि मेहनत गर्नुपर्ने अवस्था देखियो। किन देखियो भन्दा केतु भन्ने ग्रह पञ्चम स्थानमा आएर बस्दिनु भएको छ। पञ्चम स्थानको केतु ग्रहले के गर्नुहुन्छ, यसले पढाइमा बाधा र अडचनहरू दिनुहुन्छ। त्यसकारण यसले के गर्नुहुन्छ, तपाईले मेहनत गर्न खोज्नुहुन्छ, तपाईको अल्छीपना बढाइदिन्छ। पढाइ क्षेत्रमा तपाईले दुःख एकातिर गर्नुहुन्छ, अर्कोतिरबाट तपाईको चाहिँ परिस्थिति तपाईलाई अप्ठ्यारो बनाइदिन्छ। त्यसकारण यहाँ बुझ्नुपर्ने के हो भने विद्यार्थी भाइ बहिनीहरू अलि कसरत गरौँ है। वृष राशिका विद्यार्थी भाइले 2081 सालमा तपाई जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी शिक्षक हुनुहुन्छ, शिक्षाको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा भने अध्ययनको क्षेत्रमा हरेक व्यक्तिले एकदमै मेहनत गर्नुपर्छ, समय दिनुपर्ने अवस्था देखिन्छ। त्यसकारण पढाइ लेखाइको क्षेत्रमा अलिकति मेहनत गरेर अगाडि बढौँ, अलि समय दिउँ, दोहोर्याएर तेर्याएर अध्ययन गर्ने प्रयास गरौँ र मेहनत अगाडि बढ्यो भने राम्रो हुनेछ। अन्यथा यसले पढाइमा बहुतै समस्या बनाउँछ। तर टेक्निकल क्षेत्रमा हुनुहुन्छ नि धेरै राम्रो हुन्छ। आइटीको क्षेत्रमा, प्राविधिकको क्षेत्रमा, टेक्निकल क्षेत्र, खोज अनुसन्धानको क्षेत्रमा वृष राशिको व्यक्तित्वले अध्ययन गर्नुहुन्छ भने 2081 सालमा राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना यहाँ देखिएको छ। अब रह्यो हामी तपाईको रोग र स्वास्थ्यको कुराकानी गर्छौँ। रोग र स्वास्थ्यको कुराहरूमा नियमित रोगहरू तपाईलाई हुन सक्ने, पेटसँग सम्बन्धित समस्याहरू, चिसोबाट हुन सक्ने सम्बन्धित समस्याहरू तपाईलाई आउन सक्ने देखिएको छ। त्यसैले खानामा ख्याल गर्नु पर्यो है। खानामा ख्याल गर्नु पर्यो भने गत वर्षको तुलनामा स्वास्थ्यमा सुधार गर्न सक्नुहुन्छ। खानामा के के ख्याल गर्ने? अमिलो, पिरो चिजहरू नखाने र पचाउन गाह्रो हुने चिजहरू नखाने, तपाईले जङ्क फुडहरू नखाने, धेरै खाना नखाने, साँझको समयमा कम खाने, यसरी खानालाई मेन्टेन गर्नुभयो भने वृष राशि 2081 सालमा स्वास्थ्यमा सुधार गर्न सक्नुहुन्छ, शत्रुलाई हराउन सक्नुहुन्छ। तपाईको लागि चाहिँ शत्रुहरू एकदमै तगडा भएर आउनेछन्, तर पनि तपाईको बुद्धिमत्ता, तपाईको आइडिया र तपाईको कामले गर्दाखेरि शत्रुहरूलाई तहस नहस बनाउन सक्ने अवस्था यहाँ वृष राशिको लागि 2081 सालमा रहेको छ। त्यसैले म के भन्छु भन्दा मुद्दा मामिलाको क्षेत्रमा, विवादको क्षेत्रमा, शत्रुलाई नाश गर्ने क्षेत्रमा केही न केही तपाईले चाहिँ आफ्नो कर्मद्वारा ती व्यक्तिहरूलाई चाहिँ हराउन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ सकारात्मक पक्षको रूपमा लिन सकिन्छ। त्यसैले राम्रै छ, नआत्तिनुहोला र हतार नगरिकन अगाडि बढ्नुहोला, किनभने दैनिक दिनका कामहरू, नियमित कर्महरूलाई हामीले सकारात्मक तरिकाले लिँदै गयौँ भने के हुन्छ, सफलता लिन सक्नुहुन्छ। अब रह्यो वैवाहिक जीवन, प्रेम सम्बन्ध, व्यवसायको क्षेत्र र पार्टनरको कामहरू के छ, कला साहित्य के छ, हामी बताउँछौँ है त। अब 2081 सालमा वृष राशिहरूको लागि चाहिँ प्रेम सम्बन्ध राम्रो रहेको छ। तपाई भर्खरको युवा युवती हुनुहुन्छ, लभ पार्न चाहनुहुन्छ अथवा लभ परिरहेको छ, प्रेम सम्बन्ध राम्रो हुनेछ। यदि प्रेम सम्बन्ध मैले राम्रो हुनेछ भन्दै गर्दा प्रेम बिग्रियो भने के हुन्छ थाहा छ? तपाईहरूको आफू जन्मिने बेलाको चाहिँ ग्रह अवस्था ठिक छैन, ग्रहहरू बिग्रिएको छ भन्ने हो। गोचरी हिसाबले, वार्षिक राशिफलको हिसाबले हेर्ने हो भने वृष राशिको 2081 सालमा वैवाहिक जीवन र दाम्पत्य जीवन राम्रो छ। कुन आधारमा राम्रो छ भन्दा तपाईले सुख प्राप्त गर्न सक्नुहुन्छ श्रीमतीबाट, हैन, प्रेमिकाबाट पनि सुख प्राप्त गर्न सक्नुहुन्छ, सम्बन्धलाई प्रगाढ बनाउन सक्नुहुन्छ। यदि अविवाहित हुनुहुन्छ भने विवाह गर्न चाहनुहुन्छ, वृष राशि 2081 सालमा विवाहित हुन सक्नुहुन्छ, विवाह गर्न सक्ने समय रहेको छ। वैवाहिक जीवनमा तपाई बाँधिन सक्नुहुन्छ। यो चाहिँ सुखद अवस्था तपाईहरूको वृष राशिको यहाँ चाहिँ देखिन्छ। त्यसकारण विवाह बन्धनमा बाँधिने, प्रेममा बाँधिने समय रहेको छ। व्यापार व्यवसाय र नोकरी क्षेत्रमा राम्रो छ है। जागिरीमा हुनुहुन्छ, केही चिन्ता नलिनुहोस्, नियमित जागिरी अगाडि बढ्छ, बढुवा मान सम्मान केही तलब वृद्धिको योगहरू आउँछ, तपाईले आत्तिनु पर्ने अवस्था छैन। त्यसकारण यहाँनिर के बुझ्नुपर्छ भने वृष राशिको व्यवसायको क्षेत्रमा राम्रो, नोकरीको क्षेत्रमा राम्रो, पार्टनरलाई रिक्वेस्ट गर्नुभयो भने पार्टनरले पनि साथ र सहयोगहरू दिन्छन्। पार्टनरमा तपाईले आफूले नेतृत्व भूमिका गर्न सक्ने समय रहेको छ, राम्रो छ। यदि तपाई विलासिताको व्यवसाय, मानिसले लाउने खाने खालको व्यापार व्यवसाय गर्नुहुन्छ, विलासिता व्यवसाय भनेको पार्लर भए, कस्मेटिक भए, गिफ्ट पसल भए, खाद्यान्न डिपार्टमेन्टहरू भए, फ्यान्सीहरू भए, होटेलहरू भए, यस्ता विभिन्न किसिमका चाहिँ लाउने र खाने जो विलासिताको व्यवसाय हुन्छ, 2081 सालमा वृष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि कुनै पनि चिन्ता लिनुपर्ने अवस्था यहाँ वृष राशिको लागि देखिन्न। अब चोटपटक दुर्घटना भएको अवस्था के छ भन्दाखेरि अलिकति चोटपटक दुर्घटना भएको अवस्था वृष राशिलाई देखिन्छ। त्यसकारण 2081 सालमा सवारी साधन चढ्दा र चलाउँदा बहुतै सावधानी रहनुपर्ने अवस्था कसको छ? वृष राशिको लागि रहेको छ। त्यसैले गाडी चलाउँदा ख्याल गर्नुहोस्, सवारी साधन चलाउँदा ख्याल गर्नुहोस् है। गाडी घोडा सवारी साधन चलाउँदा विशेष सतर्क रहेर अगाडि बढ्नुपर्ने अवस्था कसको छ? वृष राशिको लागि रहेको छ। र त्यसैले जटिल खालका स्वास्थ्य तपाईलाई कोलेस्ट्रोल, युरिक एसिड, त्यसै गरी ग्यास्ट्राइटिस यी समस्याहरूले अलिकति दीर्घकालीन सताउन सक्ने भएको हुनाले यी कुरामा पनि तपाई ख्याल गरेर अगाडि बढ्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब रह्यो हामी भाग्य के छ, धर्म कर्मको अवस्था के छ भन्दाखेरि धार्मिक क्षेत्र भाग्यको क्षेत्रमा तपाईको ठिकै रहन सक्ने अवस्था देखिन्छ। त्यसकारण आध्यात्मिक क्षेत्रमा, धर्म कर्मको क्षेत्रमा सकारात्मक कुराहरू हामीले बुझ्नुपर्ने अवस्था रहनेछ। र विशेष गरेर कर्म स्थानमा शनि तपाईको भएर बसेको छ, जहाँ कुम्भ राशिमा शनि आफ्नो घरमा बस्दाखेरि केही न केही फलहरू दिन्छ। त्यसकारण 2081 सालमा तपाईले काम पाउनुहुन्छ, बेरोजगार रहने अवस्था चाहिँ होइन है। तर सोचेको काम, गर्न खोजेको कामबाट प्रतिफल भने ढिला हुन्छ। हेर्नुहोस् है, शनि आफैमा ढिला छ। 2081 सालमा हरेक काम गर्न खोज्नुहुन्छ, ढिला चाहिँ हुन्छ। ढिला सुस्ती विदेश जान खोज्नुहोला, काम ढिला हुन्छ। अनि जागिरी नोकरी गर्न खोज्नुहोला, काम ढिला हुन्छ। व्यापार व्यवसायमा छिटो प्रगति गर्न खोज्नुहोला, काम ढिला हुन्छ। कर्म ढिला हुन्छ। तर गाडी जोड्न चाहनुहुन्छ, मजाले जोड्न सक्नुहुन्छ। कर्म स्थानमा शनि छ। हेर्नुहोस्, शनिले के हेर्छ? फलाम। फलामको व्यवसाय गर्दै हुनुहुन्छ वृष राशि, राम्रो। भाँडा पसल, हार्डवेयर पसल, ग्रिल उद्योग, गाडी, कुनै पनि फलाम धातुजन्य व्यवसायहरूमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू रहन्छ। र नोकरीमा बढुवा चाहनुहुन्छ र सरकारी जागिरी प्राप्त गर्न चाहनुहुन्छ भने राम्रो सम्भावना रहेको छ। ग्रहले राम्रो सहयोग दिन्छ। यदि आफूले पढ्नु भएन, अध्ययन गर्नु भएन, त्यो फरक कुरा भयो, त्यो क्षेत्रमा राम्रो रहेको छ। र आफूले चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने अवस्था यहाँ कसको छ? वृष राशिको लागि 2081 सालमा रहेको छ। विशिष्ट विद्वान व्यक्तित्वसँग तपाईको के छ? भेटघाट मजाले हुन सक्छ। उहाँहरूको साथ र सहयोगले तपाईको कामहरू बन्न सक्ने अवस्था वृष राशिको 2081 सालमा देखिएको छ। अब रह्यो वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ आय आर्जनको पाटो के छ, आम्दानी कस्तो रहन्छ, हामीले धन कति कमाउन सक्छौँ भन्ने कुरा हो। वास्तवमा हामीले धन कमाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। आर्थिक पाटो 2081 सालमा के हुन्छ भन्नुहुन्छ भने तपाईको लागि चाहिँ राम्रो अवस्था रहेको छ। आय आर्जनको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अचानक नसोचेको ठाउँबाट धन कमाउन सक्नुहुन्छ र तपाईले चाहिँ नियमित रूपमा परिश्रम गर्नुभएको थियो, परिश्रमको फल ढिलै भए पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई त म के भन्छु भने तपाईको मोबाइल पसल गर्नुहुन्छ, राम्रो सफलता लिने वृष राशि देखिन्छ। अनि कम्प्युटर पसल गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसै गरी खोज अनुसन्धान टेक्निकल क्षेत्रको कुनै पनि कमिसनको कामहरू गर्नुभएको छ, ठेक्कापट्टाहरू गर्नुहुन्छ, यस्ता क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ हैन। आय आर्जनको पाटोहरू राम्रो हुन्छ। केही उपहारहरू प्राप्त गर्न सक्ने, चिट्टाहरू पार्न सक्ने सम्भावना पनि शुभ र राम्रो रहेको छ। र विदेशको काम एकदम ढिला छ है, विदेश त जान सक्नुहुन्छ किनभने ढिला छ। अधिकांश वृष राशिका व्यक्तित्वहरूको विदेशको कामहरू बन्छ। केही केही व्यक्तिहरूको काम बन्दैन। त्यो कस्ता मान्छेको काम बन्दैन भने जसको जन्मिने बेलाको ग्रह बिग्रिएको छ, एकदमै ग्रह नराम्रो छन् भने त्यस्ता मान्छेको काम बन्दैन। त्यसैले तपाईहरूको काम बनेन, समस्या भइराख्यो भने तपाईले फोन गर्नुहोला है, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला, फोन गर्नुहोला। 9847844095, 9809560557। विदेशको योग छ, घरभन्दा बाहिर विदेशबाट धन कमाउन सक्नुहुन्छ। काम ढिलो होला तर घरभन्दा बाहिर टाढाको यात्रा, विदेशको योगहरू वृष राशिको लागि 2081 सालमा बनेको छ। यी कुराहरू तपाईको माझमा राख्यौँ। अब अचानक अनावश्यक खर्च वृद्धिको योगहरू के रहेको छ? अब हामीले वृष राशिको बारेमा अचानक हुन सक्ने खर्चको बारेमा पनि हामीले जानकारी लिनुपर्छ। अचानक खर्च हुने भनेको एउटा वैवाहिक जीवनमा देखिया छ, एउटा प्रेम सम्बन्धमा देखिया छ र अर्को जग्गा जमिन, घर सर निर्माण, यस्तो कृषि क्षेत्रमा, जग्गा जमिनको क्षेत्रमा केही खर्च बढ्न सक्ने अवस्था देखिन्छ र अनावश्यक खर्चको योगहरूबाट एकदमै जोगिनु होला है।
तपाईले खर्च नगरे पनि हुने ठाउँमा अनावश्यक खर्च गर्न सक्ने समय चाहिँ यहाँ चाहिँ के देखिन्छ, कसको, वृष राशिको लागि देखिन्छ। त्यसकारण अनावश्यक अचानक खर्च वृद्धिका योगहरूबाट एकदमै जोगिएर अगाडि बढ्नुभयो भने वृष राशि एकदमै सफलता लिन सक्नुहुन्छ, कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र आँटेको कामहरू बन्नेछन्, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब हामी वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ यति कुराहरू जोड्यौँ। अब कुन कुन महिनामा राम्रो रहेको छ 2081 सालमा वृष राशिलाई कुन कुन महिनामा बढी राम्रो रहेको छ, के के कुराहरू बढी सफलता रहेछन् त भन्ने कुरा हामीले बुझ्नुपर्ने अवस्था रहेको छ है त। अब वैशाख महिना धन प्राप्तिको महिनाको रूपमा रहेको छ। 2081 सालमा वृष राशिको यस वर्ष वैशाख महिना धन प्राप्ति तर धन नाश खर्च बनाउने केही पीडादायक अवस्थाको रूपमा चाहिँ वृष राशिको लागि रहेको छ। त्यसकारण वैशाख महिनामा अनावश्यक खर्चबाट जोगिनु होला है त। जेठ महिना भनेको लामो किसिमको यात्रा हुन सक्छ, स्थान परिवर्तनको योगहरू बन्न सक्छ, यात्राको सम्भावना, स्थान परिवर्तनको योगहरू वृष राशिलाई ज्येष्ठ महिनामा देखिन्छ। असार महिनामा स्वास्थ्यमा बाधा छ, हानि नोक्सानीहरू देखिन्छ, शरीरमा आलस्यता रहन्छ, यी कुराहरूमा ख्याल गर्नुहोला। साउन महिनामा सुख प्राप्त गर्न सक्नुहुन्छ, धन प्राप्त गर्न सक्नुहुन्छ, अर्थोपार्जन गर्न सक्नुहुन्छ, आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ। असोज महिनामा आर्थिक सङ्कट छ, खर्च बेभार बढी हुन सक्ने सम्भावना रहेको छ। असोजमा आर्थिक मन्दीको योगहरू तपाईको वृष राशिको लागि देखिन्छ। कार्तिक महिना भनेको विशेष गरेर शत्रु नाश गर्न सक्नुहुन्छ र सुख प्राप्त गर्न सक्नुहुन्छ। कार्तिक महिना तपाईहरूको लागि वृष राशिको राम्रो अवस्था रहेको छ। शत्रुलाई सजिलै हराउन सक्ने अनि त्यसैले तपाईले चाहिँ राम्रो सुख प्राप्त गर्न सक्ने कार्तिक महिना रहेको छ। मङ्सिर महिनामा केही खर्च र यात्रा रहन सक्ने अवस्था देखिन्छ। पुसमा स्वास्थ्य बाधा देखिन्छ। माघ महिनामा तपाईको चाहिँ तपाईहरूको लागि के हुन्छ, पाप मन जान सक्ने हुन्छ, मनमा पापहरू खेल्न सक्ने सम्भावना हुन्छ। फागुन महिनामा तपाईको चाहिँ सफलता र सुख प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। चैत महिनामा तपाईको के हुन्छ, धन धान्य धन पैसाहरू कमाउन सक्नुहुन्छ र आम्दानी बढाउन सक्नुहुन्छ, आय आर्जनका पाटोहरू बढ्न सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। अब यो कुराहरू महिना अनुसार हामीले 12वटा महिनामा कुन कुन महिना तपाईको वृष राशिको लागि सुखद र राम्रो रहेको छ यो कुराहरू हामी तपाईको माझमा जानकारी दियौँ। अब हामीले मोटामोटी हिसाबले के बुझ्नु पर्यो भन्दाखेरि वृष राशिको लागि समग्र सर्टकटमा सारांशमा के छ भन्ने कुरा पनि हामीले जान्नुपर्ने अवस्था रहन्छ। त्यो अनुसारको हामीले चाहिँ के के कुरामा सफलता प्राप्त गर्न सक्दो रहेछौँ भन्ने कुरा पनि तपाईको माझमा विशेष गरेर राख्छौँ। यसरी हेर्दा जति पनि वृष राशि हुनुहुन्छ 2081 सालमा यहाँहरूको लागि चाहिँ विशेष गरेर धन अलि बढी खर्च रहने भयो, यो कुरामा ख्याल गर्ने। विरोधीहरू बढ्ने भए तर पनि शत्रुलाई हराउन सक्नुहुन्छ, यो कुरामा ख्याल गर्ने। शनि र राहु भन्ने ग्रह त शनि ग्रह तपाईको लागि चाहिँ अलिकति नकारात्मक देखिएको छ। शनि ग्रह नकारात्मक भएको हुनाले, शनि र केतु ग्रह नकारात्मक भएको हुनाले तपाईलाई केही समस्या आउने भयो। त्यसै गरी बृहस्पति ग्रह नकारात्मक छ, यी ग्रहहरूको शान्तिहरू गर्न सकिन्छ, त्यो तपाईको बुझ्नुपर्ने अवस्था रहन्छ। र त्यसै गरी मनले आँटेको कार्य भने तपाईको सफलताको सङ्केतहरू देखिन्छ। नोकरीहरूमा, पेसा व्यवसाय कर्मको क्षेत्रमा परिस्थिति अनुसार राम्रै सफलता लिन सक्नुहुन्छ। व्यवसायको क्षेत्रमा, जग्गा जमिनको क्षेत्रमा केही न केही सफलता लिने, कृषि क्षेत्रमा राम्रो सफलता, वैदेशिक क्षेत्रमा केही न केही ढिलासुस्ती भए पनि तपाईलाई केही सहज रहन सक्ने अवस्था देखिन्छ भन्ने कुरा हामीले 2081 साल वृष राशिको बारेमा जानकारी प्राप्त गर्यौँ। अब रह्यो हामीले राम्रो हुनको लागि, सफलता प्राप्त गर्नको लागि चाहिँ अब उपायहरू के गर्ने, नराम्रो ग्रहहरूको चाहिँ शान्तिहरू गर्नको लागि के के गर्ने भन्ने कुराहरू बुझ्नुपर्छ। बृहस्पति ग्रह नराम्रो छ हैन। अब यो बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि के गर्ने भन्दाखेरि तपाईले घरमा एउटा समुद्रमा दौडिरहेको 7वटा घोडाको तस्बिरहरू राख्नुहोला। तपाई यदि कोठामा हुनुहुन्छ, डेरामा हुनुहुन्छ भने समुद्रमा दौडिरहेको 7वटा घोडाको तस्बिर राख्नुहोला, यसले तपाईलाई धेरै राम्रो गर्छ। र आफ्नो गुरुलाई समुद्रमा दौडिरहेको 7वटा घोडाको तस्बिर फोटो तपाईले उपहार दिनुभयो, बिहिबारको दिनमा उपहार दिनुभयो आफ्नो गुरुलाई भने तपाईमा सकारात्मक ऊर्जाहरू रहन्छ। त्यसै गरी मह दान गर्नुहोस्। कुनै पनि तपाईले दुखी, गरिबी, असहाय वा गुरुलाई तपाईले चाहिँ मह दान गर्नुहोस्। बिहिबारको दिनमा मह दान गर्नुभयो भने राम्रो हुन्छ।
त्यसैगरी तपाईले पहेँलो कपडा दान गर्न सक्नुहुन्छ है। पहेँलो कपडा बिहिबारको दिनमा दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई दान गर्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले हरियो धान भन्छ, पहेँलो खालको धान, पहेँलो धान तपाईले चाहिँ कुनै पनि दुखी गरिबी असहायलाई दान गर्नुभयो भने, धान खाने जनावरहरूलाई पहेँलो धान खुवाउनु भयो भने बिहिबारको दिनमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। दुखी गरिबी असहायलाई नुन दान गर्न सक्नुहुन्छ। बिहिबारको दिन कुनै खोला नदी नाला तलाउमा शिरमा 7 पटक घुमाएर नुन तपाईले खोला नदी नालाहरूमा बगाउनु भयो, दुखी गरिबी असहायहरूलाई खाना दिनुभयो, नुन दिनुभयो भने तपाईलाई शुभ फल प्राप्त गर्न सकिन्छ। अब राशि अनुसार तपाईले पुष्पराज भन्ने रत्न लगाउन सक्नुहुन्छ। सेतो पुष्पराज भनेर रत्न लगाउन सक्नुहुन्छ। औँठी लगाउनु होला। वृष राशिको व्यक्तित्व रहनुहुन्छ, यो औँठी लगाउँदाखेरि नजिकको ज्योतिषहरूलाई भेट्नुहोला। उहाँलाई भेटेर औँठी लगाउन मिल्छ कि मिल्दैन, के छ अवस्थाहरू बुझेर पुष्पराज, सेतो पुष्पराज भन्ने औँठी लगाउन सक्नुहुन्छ वृष राशिले। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था रहन्छ। त्यसैगरी दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई चिनी दान गर्न सक्नुहुन्छ, बेसार दान गरिदिन सक्नुहुन्छ, यी चिजहरू दान गर्नुहोला। नवरत्न दान गर्न सक्नुहुन्छ। यी चिजहरू दान गर्नुभयो भने शुभ र राम्रो हुनेछ। त्यसैगरी तपाईहरूले चाहिँ दान गर्नुपर्ने चिजहरू भनेको केतु ग्रहलाई राम्रो बनाउनको लागि तेल दान गरिदिन सक्नुहुन्छ। शुद्ध तोरीको तेलहरू दान गर्नुहोला, कस्तुरी दान गर्न सक्नुहुन्छ, कालो तिल दान गर्न सक्नुहुन्छ, ऊन दान गर्न सक्नुहुन्छ, कालो कपडा दान गरिदिन सक्नुहुन्छ, कम्बल दान गरिदिन सक्नुहुन्छ, कालो मांस दान गरिदिन सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले के गर्न सक्नुहुन्छ भने 2081 सालमा वृष राशिले यदि सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरूले भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ, एकादशीको व्रतहरू बस्न सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने पनि सफलता लिन सक्नुहुन्छ। तपाईले हरेक काम गर्न खोज्नुहुन्छ, बाधा अर्चनहरू भइरहेका छन्, भनेअनुसारको राशिफलले भनेअनुसारको तपाईको कामहरू बनिरहेको छैन, असफलताहरू बढी छ भने आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोला, मलाई फोन गर्नुहोला अथवा नजिकको ज्योतिषहरूलाई फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट भेट्न सक्नुहुन्छ। 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईले के बुझ्नुहोस् भने वाट्सएप अथवा भाइबरमा यी नम्बरमा फोन गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। 6 लाख पुगिसकेको छ, 10 लाख पुर्याउने हाम्रो लक्ष्य रहेको छ। तपाईहरूको सहयोग हामीलाई चाहिन्छ। त्यसैले सबैले हाम्रो च्यानललाई सब्सक्राइब गर्ने र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित विषयवस्तुमा जानकारी लिनुको लागि निरन्तर रूपमा हाम्रो च्यानल हेर्नुहोला। अबदेखि हामी दैनिक राशिफलहरू राख्छौँ। दैनिक राशिफलहरू यहाँले हेर्ने र सुन्ने प्रयास गर्नुहोला, हामी यही आग्रह गर्छौँ। र विशेष गरेर 2080 सालभन्दा 2081 साल यहाँहरूको सुखद र राम्रो बितोस्। 2081 सालको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना वृष राशिको व्यक्तित्वहरूलाई हामी दिन्छौँ। र यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो, तपाईहरू सम्पूर्ण वृष राशिको व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिन्छौँ। र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल सदैव हेर्नुहोला र सब्सक्राइब गर्नुहोला भन्दै म ज्योतिष ठाकुर देवकोटा 2081 सालको शुभकामना व्यक्त गर्दै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल सुखद र राम्रो बितोस्। नवग्रहहरू यहाँहरू सबैका दाहिने रहन्, नवग्रहहरूको साथ र सहयोग रहोस्। यहाँको आफ्नो इष्टदेवता, कुलदेवता, सम्पूर्ण देवी देवताले रक्षा गरून्, यही शुभकामना व्यक्त गर्छौँ। जय होस्, शुभ।